अब यो पाल्न पाइरहेको छ, यस के भयो भने अब दुधबाट त त्यति उत्पादन चाहिँ हुने हो गर्न सक्यो भने, तर भन्दा नि अब यहाँ हाम्रो अब गभर्मेन्टबाट अलि सहयोग नपाएको जस्तो भयो। किनभने हामीले अब साँड खसी उत्पादन गरेर बजारको व्यवस्था गरिदिनु पर्ने, उनको व्यवस्था उन त्यत्तिकै फालिराख्नु परेछ। अब पालिराखेको चिजलाई यत्तिकै छोडिदिउँ कसरी हुन्छ, भएन। अब आफ्नो जिल्लामा केही मासुको अभावको लागि चाहिन्छ कि भनेर उ गरेको। खोइ यहाँ हेर्नुहोस् तपाईँले, ऊ खसीहरू त्यतिकै छ। अब सरकारबाट त्यति सहयोग पाएको जस्तो लागेन भने यसलाई चाहिँ हामीले एक वर्षभित्र सबै थुमाहरूलाई बिक्री गर्नु पायो भने हामीले चाहिँ यो आय स्रोतको लागि धेरै राम्रो।
यहाँको किसानहरूसँग भेटेर यहाँको अवस्थाहरू समस्याहरू के बुझ्न भनेर यहाँ आयौँ होइन। अघि म तालमा पनि एकछिन बसेँ, तालको त्यहाँ चाहिँ बाली सम्बन्धी बेसी थियो र यहाँ चाहिँ यो भेडाको यो फर्म हेर्न भनेर आयौँ। त्यस कारणले यसलाई चाहिँ यसबाट भेडालाई हामीले धेरै यस ऊनबाट हामी यहाँ उत्पादन पनि गर्न सक्छौँ होइन।
हजुर
हामीले यो चाहिँ अब विस्तार गरेर यसलाई कसरी यसलाई उत्पादनमा जोड्न सकिन्छ हामीले भनेर चाहिँ योजना बनाएका छौँ।
हजुर
अब यो अहिलेको यो नीति तथा कार्यक्रममा नै यो हामी लिएर आएर यसलाई कसरी लाने भन्ने चाहिँ योजना बनाएका छौँ र बजेट पनि यसलाई अलिकता राखेर यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ यसलाई चाहिँ हामी।
हजुर
अब हामीले चाहिँ सरकारले के गर्न खोजिरहेछौँ भने अब यो किसानसँग जोडिएको पनि जोडेर नै अब यसलाई अब हरेक यसबाट हुने विविधीकरणमा चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन।
हजुर हजुर
हामीले बजारको व्यवस्था सरकारले गरिदिनुपर्छ।
हजुर
हामीसँग तीन तहकै सरकार छ, तीन तहकै सरकारसँग समन्वय गरेर होइन, स्थानीय सरकारसँग पनि हामी समन्वय गरेर सहकार्य गरेर हाम्रो सङ्घीय सरकार पनि समन्वय सहकार्य गरेर यसलाई प्रवर्धन गरेर अगाडि चाहिँ जानुपर्छ।
हजुर हजुर हजुर
अब हामीले विकास निर्माणदेखि लिएर उत्पादन क्षेत्रमा बढाउने नै भनेका छौँ, देशलाई आत्मनिर्भर गराउने भनेका छौँ, समृद्ध बनाउने भनेका छौँ, गर्ने यहीँबाट नै हो। त्यस कारणले चाहिँ यहाँहरूले अहिले तीन चारवटा विषय राख्नु भएको छ।
हजुर
यसलाई चाहिँ अब आउने कार्यक्रममा हामी कसरी यहाँहरूलाई सम्बोधन गर्न सक्छौँ, हामी त बनाउँदैछौँ। त्यस कारणले पनि अहिले यो जिल्लामा आउनुको कारण पनि के गर्न सकिन्छ त विशेषतः भनेर पनि आएका छौँ होइन। टिकट गरेर लिएर गएका छौँ। यसलाई नै हामीले प्रवर्धन गर्नको लागि हामी गर्छौँ, अब आउँदाखेरि गर्छौँ र हामी फेरि हामी मात्रै गर्छौँ भन्दा स्थानीयसँग पनि हामी स्थानीय सरकारसँग पनि हामी सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ र बजारको व्यवस्थापन गर्नलाई पनि हामी सङ्घीय सरकारसँग पनि हामी समन्वय सहकार्य गरेर अब तिनै तहको सरकारले अपनत्व लिने गरी किसानहरूलाई सेवा सुविधा दिने गरी र विकास गर्ने गरी अब हामी अगाडि बढ्नु नै पर्छ।
हजुर चाहिन्छ, हजुर, हुनुपर्छ। हजुर
नत्र भने यो हामी समृद्धका कुरा मात्रै गरेर विकासका कुरा मात्रै होइन, काम र व्यवहारमा ल्याउनुपर्छ।
हजुर
त्यो गर्नको लागि यहाँहरूसँग सहकार्य यसरी नै गरेर जाने।
हजुर हजुर हजुर।